छोरीले कमाइ छ दिनम नयाँ मजा लाहन देखाएको छ नि सुन। बाबा तिमीसँग सँगसँगै हिँड्छन् नै, लको पैसा तिमीलाई दिन्छन् नै।
हे आफ्नो माया आफैले चाख्या छु, आफ्नो माया आफैले चाख्या छु, पैसा मैले ब्याङ्कतिर राख्या छु।
बस्ने त होला नि, यो ढुङ्गा फेरि सबै चिउरे रहेछ नि के। कता हो कता ए चिया छानेको खै बजाउन नि त, कमला आइछन् भनेर गीत गाएको। ए चिया छानेको आइयो बाबा भागै मिलेन क्या, के मिलेन के मिलेन गाँठे प्रजापतिले चाहिँ यति चिरिप्प खावा मिल्दो क्या। ए चिया छानेको रौसी खाएर घर गथे बुढीले हानेको। मेरा को नि त मेरी अब हेर अझै गएर खुट्टेर आइगी, सेतै फुलेकीले अझै लाली लाएर आइगी। तिमीलाई गोरे सन्चै राम्रै छौ। ए मेरी आइ त आऊ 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 भन्ने कहीँ पाइन्न आऊ। यी स्वात्तै आइन गाँठे लप्पर चाहिँ क्या, मर्ने बेला पोखरा आएर लप्पर्ने भयो। अझै गाजल पनि लाएर आइगी, आँखा पनि कति काला गरेर आइग्या हौ। यी अझै हात मिल्लाम अनि आउन त लप्पार्न आऊ, बाहिर सर्न छोड्यौ कि सर्दैछौ? अಯ್यो बाबु बाहिर सर्न छोड्यौ भए त किन बिहार्नु र? ल यिनी खास खास किन आएको भने पोखरा मेला महोत्सवमा जहाँ पनि रत्यौली हुन्, यिनी जहाँ पनि रत्यौली खेल्न जाने, आज यहाँ रत्यौली खेल्न नआएर मसित खेल्न आएको हो। ल नाच्दियो बजाओ है केटा। ए त्यो कालो ब्यागमा के छ? 2 रुपियाँ छैन होला, त्यसै लिएर हिँडिएछन्। ऊ श्रीराम आयो, यिनलाई मन पार्छौ कि मलाई? ए मलाई मसित? र भला तिमीलाई लाँदाखेरि नि सुनका गहना पनि फेरि यहाँ होला के होइन? ए छोरो पनि भयो बाई पराई, रत्यौली भनेको थोक्ने लिने। ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। यिनको ल भइसक्यो क्या, त्यहाँ नजिकै अर्को कुरिया छ नि त। अझै टकमा सकमा लाएर आएका। म भन्दा त तिमी काला छौ, मलाई मन पराइछौ होइन? ल जाऊ त्यहाँ गएर कुर्ची तानेर भुइँमा बसी जाऊ। अय्यो बाबा बुढो मान्छे कताबाट निक्ल्यो नि। खास म यहाँ आएको त एउटा कुरो बिर्सेर हो के। आज कमला घिमिरे आउने भनेपछि म बुढो मान्छे पनि आएँ। अब ओहो नि को को हुनुहुन्छ? ए रामजी बाबु यहाँ यो करिया दौरा सुरुवाल कसको मागेर लागेछ, पुरै खुम्चिएको लागेछ। तँलाई यो माला लगाइदिन थियो कि उसले भएर लगाइदिन्छु भनेको, किन लगाइदिएको भने यसपालि कुकुर तिहारका दिन म नेपाल बाहिर थिएँ कि। अनि बाबुको खास घर कहाँ?
मेरो यहीँ हो पोखरा।
त्योभन्दा पहिला, त्योभन्दा पहिला, त्योभन्दा पहिला आमा पाठेघर होइन कोरिया।
पोखरा। पोखरा।
आमालाई त वास्तै छैन, आमालाई सम्मान गर्नुपर्छ। उहाँ हेरौँ न कमला घिमिरेको बुवाको बसाइ, छोरीले कमाइ छ दिनम नयाँ मजा लाहन देखाएको छ नि सुन। नयाँ नयाँ मजा देखाउनु अझै यसरी कि काठमाडौँतिर जाँदा बस पार्क 100को 3 जोड त होइन नि सर। एकचोटि आज उहाँ आउनु भएको छ, एकचोटि आउनुहोस् न प्लिज, म धेरै सम्मान गर्छु। ओहो ल त्यस्तो त्यो चेन लाउन सक्छु होइन, ज्याकेटको भनेको कि। एकचोटि ताली बजाइदिनु होला। म त अब छोरछोरी पाउन सक्दिनँ, त्यही पनि यति गीत राम्रो गीत गाउने छोरी जन्माउन के गर्नुपर्छ?
धेरै मेहनत गर्नुपर्छ हजुर।
ए मेहनत गर्नुपर्छ। खास खास के गर्ने, लगभग 3 दिनसम्म कन्टिन्यू गीत गाइरहने हो।
4 दिनसम्म।
ए 4 दिनसम्म गीत गाइरहने, त्यहाँबाट पाउने।
अब कमला घिमिरे फेरि जन्मने भए ताली बजाइदिनु बुवाको लागि। अनि छोरी ए नातिनी मेरा बा कौनाले उतापट्टि गएर यत्री नानीलाई पनि पेटीकोट लगाइदिएर जस फाइदा त छ नि त। अनि हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो। अमितले भन्दा राम्रो गाएँ क्या, तेस्रो गीत त मसित आउने भयो। ल ठिकै छ। मेरा बा खुब हाँसिया छन् आज, दाँत मागेर आएको तिमी। तिमीलाई अझै यिनले त लाली लाएर के बसाइयो पाउने बेला भयो। बुढी नभए पनि त्यसै पाउने छु भन्न लाग्यो नि यसो गरी है। ए मेरा बा अझै कुर्ता सुरुवाल लाएर आएकी। ल ठिकै छ, ठिकै छ, राम्रो छ। मलाई त आज सबभन्दा मन परेको उहाँ। आउनुहोस् तपाईँ, आउनुहोस्, आउनुहोस् क्या। मेरा बा किन मन परेको भने म पनि कालो उहाँ पनि कालो। आउनुहोस् न मेरा बा। अनि तपाईँ जम्मा जम्मी कति किलो? 75। ए मेरी आमा। अनि बुढा नि बुढा 80। ल ठिक छ, 5 किलोको अन्तर, त्यसलाई माइनर मानियो। अनि एकचोटि नाच्ने हो भने यो ज्यान घट्छ क्या। खास नाच कस्तो छ भने एकदम छोटो गीत छ, अब त्यसमा नाच्नुहोस्, नाचेपछि तपाईँको ज्यान घट्छ। सुरु है ल। ढाइया पत्ता यसरी यसरी नाच्नुहोस् न। ल सुरु है। ल अलि वर आउनुहोस् त, मजा नयाँ रहेछ नि, उता काल देख्छन् कि त्यहाँ स्पिकरले छेकियो। ल सुरु। ऐ ढाइया पत्ता ल है नाच्न आउन्न है क्या। ल ल सुरु सुरु। अलि ढाइया ल नाच्नुहोस् न। ए यसो गर्नुहोस् न, यसो पहिला यसो गर्नुहोस्, त्यहाँदेखि यसो गर्नुहोस्। यसो गर्दा ग्यास्ट्रिक सेस्ट्रिक जान्छ क्या हो। तपाईँ यस्तो मोटो भएको किन हो थाहा छ? सानामा धेरै पाउरोटी खाएर। ल ठिकै छ। अनि कालो भएको पनि अर्कै काण्ड छ, म पनि कालो छु नि त। साना कोदा रोटी खायो भने मान्छे कालो हुन्छ। ल ठिकै छ, त्यहाँ गएर कुर्ची तानेर तपाईँ पनि भएमा भएन। हाम्रो प्रजापति अनि तारापति, मेरा बा बिना योजनाका पति, यो पोखराका जम्मा दुईटा पति हुन्। के? ए चोलेन्द्र। ए मेरा बा चोलेन्द्रको फेरि गीत कस्तो छ थाहा छ? ए ख्याल गर है नानी चढ्यो चढ्यो जवानी। त अर्कै छोरीको जवानी चढेको किन ख्याल गर्ने? छोरा त घर आफूले छोराछोरी पाउने हेर्ने, अर्कै छोरीको कहाँ जवानी चढिएको छ भन्दै हेर्दै। ल ठिकै छ। अनि हाम्रो सम्पूर्ण आयोजक अनि सुरेन्द्र आउनु न, होइन आइरन बिग्रिन्न कि त्यसको। यो सुरेन्द्रको नाम सुरेन्द्र कसरी भएको थाहा छ? साना धेरै सु गरेर, खालि सु गरेको गरे गर्ने हो हो होइन? तपाईँ सांस्कृतिक हिसाबले हाम्रो संयोजक सर कता हुनुहुन्छ? त्यही त तालु छैन, मैले चिनिहाल्छु। यहाँ आउनु त, अरू त टेन्सन छैन, तिहार टिको कहाँसम्म लगाइदिन्छन् बहिनीले। मेरी आम्बोइ तिहार टिको र बिहान मुख धुँदा कहाँ धुनुहुन्छ भन्ने ठिकै छ। अनि एउटा कुरा के, तपाईँहरू सांस्कृतिक संयोजक यत्रा दर्शकहरू आउनु भएको छ, एकचोटि सल्युट हानेर सम्मान गरिदिनुहोस्। हानिदिनुहोस्। होइन होइन सल्युट गुरुङ। ओहो सर, उहाँले त झ्याडे पार्नु, तपाईँको धोल्लो छ क्या पाइने? यो सल्युट हान्दा कुन खुट्टो आइछ उचाल्ने?
दाहिने।
दाहिने, दाहिने खुट्टो बोरी कोर बुढा कोरी कुकुरले उचाल्छ। ख्याल गर्न पर्छ। तपाईँ पल्टन्ने त होइन नि, होइन पल्टन्ने पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्ने, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्ने। ल एकचोटि सम्मानका साथ ताली बजाइदिनु होला उहाँहरूलाई। समय छोटो भन्नुभएको छ, मिठो भन्नुभएको छ। यी कति हाँसाएको यिनले फेरि यिनी मतिर सरिछन्, कसको लङकोट लाएर आइछन्।
साडी त लाउन नपर्ने। ल ठिकै छ। अनि मैले त खास गीत गाउने मान्छे पनि हो, अलिअलि बुढापाकाको गीत गाउँछु बढी। मैले यसपालि सुन्नु भएको थियो नै, हे छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। भाइ यिनलाई त नाम त टुडी खेलै चाहिने रहेछ नि, यहाँ छ गोटो त्यहाँबाट उहाँ पुग्यो भने मेरा बा। अनि त्यहाँ फेरि दुईजना महिला किन छुट्टे आज बाहिर सर्या हो, सबै यता छन् दुईजना त्यहाँ सके आज दुई हो हो। ल ठिक छ। अनि हाम्रो कमला नानीसित मैले दोहोरी गाउन खोजेँ भने पाउँछु कि पाउँदैन? मेरा भाइ एकचोटि ताली बजाइदिनुहोस् कमलाका लागि। त्यहाँ र म बेत बसेर नभए अझै एउटा छोरछोरी पाउँथेँ। के थाहा कमला जस्तो बन्ने हो नि कि भन्ने आश लाउने के। हे कहाँ गए भगेरी चरी, तिम्रो यादले सताउँछ धरधरी, कहाँ गए भगेरी चरी, तिम्रो यादले सताउँछ धरधरी। हे बाबा तिमीसँग सँगसँगै हिँड्छन् नै, लको पैसा तिमीलाई दिन्छन् नै, कहाँ गए भगेरी चरी, तिम्रो यादले रहिरहन्छ धरधरी, कहाँ गए भगेरी चरी, तिम्रो यादले सताउँछ धरधरी। ढाइया पतला ढाइया पतला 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 ढाइया। ल फर्काऊ।
हे आफ्नो मामा, हे आफ्नो माया आफैले चाख्या छु, आफ्नो माया आफैले चाख्या छु, पैसा मैले ब्याङ्कतिर राख्या छु। कहाँ गए भगेरी चारी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चारी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए अब कौन स्केल हो कौन स्केल हो? स्कुलमा पढ्दाखेरि ज्यामिति बक्समा अर्कै स्केल थियो, अहिले यहाँ केटाहरूले अर्कै स्केल भइजा होला। ए बल्ल भेट भो कमला नातिनी, माथि छैन होइन है मातिनी, बल्ल भेट भो कमला नातिनी, माथि छैन होइन है मातिनी, कहाँ गए भगेरी चरी, यिनी घर जाँदिनन् हारभरि, कहाँ गए भगेरी चरी, तिमी लगाइरहन्छ धरधरी।
हे दिलको कोठा त्यो दिलमा सरिन, दिलको कोठा त्यो दिलमा सरिन, तिमी जस्तो नक्कले परिन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला।
कति राम्रो गीत गाउँछौ, यस्तै गाउँदै गए संसार साराले चिनिरहेछन्, अझै चिन्दै गए। यहाँ कति पैसा दिन्छन्, यति राम्रो गीत गाउँछौ नानी, अझै 20,000 थपेर लाए भन्दै मैले गाउन श्रीरामजी अमर धिताल सबै हुनुहुन्छ, यति राम्रो कला यो शान, आहा मलाई गर्व लाग्छ। म मरे पनि अब स्वर्गमा जाने भए यो गीत सङ्गीतमा लाएर मर्दा कमला नातिनीले नेपाली लोक सङ्गीतलाई यति गरिन् भने एकचोटि ताली बजाइदिनुहोस्। मसँग दोहोरी होइन, हाम्रो श्रीरामजी अमर धिताल अन्य गायक हुनुहुन्छ। Go dear sit down please dear, English आउँछ नै। यो मैले एउटा काण्ड भएछ, मेरो यो कमला घिमिरे नातिनीले गीत गाएपछि मेरी नातिनीलाई पनि गीत गाउन लगाउँछु भनेर मैले प्र्याक्टिस गरेँ। क्यार्नी बाबा भनिदिई अब बिहान उठेर घर बाबामासित बोल्दाखेरि गीतैमा बोल्ने हो। बाबा खाना ल्याउनुहोस् न भन्दाखेरि ए आमा तपाईँले छिटो काम भ्याउनुहोस् न, भोक लाग्छ मलाई खाना ल्याउनुहोस् न। यसरी गर्ने भने एक दिन छोरी के भएछ भने बिहान उठिछ, आमा सुतिरहेछन्। आमा उठिसकेपछि त्यहाँबाट नातिनीले आमालाई सोधे, राति छोरो बाउ चाहिँ कता जङ्गलतिर गएर घाँस काटेर आएछ, जाँयभरि कुरो लाएछ। त्यो छोरीले देखिरहेछ राति बाले जाँयमा कुरो लाएर काटेर टकटकै आएछन्। त्यहाँबाट त छोरीले त के गाई, त्यसै कमला घिमिरे बनिन्न के, दिमाग चाहिन्छ। त मेरी नातिनीले त बुद्धि नभएको गीत गाई बिहान उठेर आमासित गीत गाएस् भनेको भन्नु नभएको आमा हिजो राति बाले जाए किन नलागो। त्यहाँबाट आमाले भन्छन् ए बाबु तिमी सानै छौ अहिले, ठुलो बासी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु तिम्रा बाको जाएमा दौसो बेसरी। त्यही भएर गीतै गाउन लगाएर कमला घिमिरे बनिन्न। कमला घिमिरे बन्नका लागि भित्रैबाट भगवानले दिनु पर्दो रहेछ। मैले सकिनँ मेरी छोरीलाई कमला घिमिरे बनाउन। त्यसैले यस्तो प्रतिभालाई सानो नतस्नु होला, मान सर्नु होला, हो भने एकचोटि ताली बजाइदिनु होला भन्दै समय अत्यन्तै कम भएको कुरा हो। अनि।